सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज नेपालगञ्जमा विद्युतको समस्या सम्बन्धमा तपाईँहरूलाई केही विषयहरूमा प्रश्न पार्न पनि मौका हो यो।
माइक अफको कुरा गरे होइन,
अब धेरै समय छैन, म छोटकरीमा
यहाँ सुनिरहेछ कि
दाइ मैले भनेको दाइ मलाई दुईवटा स्पिकर रिक्वायरमेन्ट थियो सक्यो।
केही कुराहरू राख्न चाहन्छु। हाम्रो विद्युत प्रवाहको सिस्टम कसरी चल्छ भन्ने अलिकति तपाईँहरूलाई पनि ज्ञान होस्, म त्यो पहिला त्यो राख्न
स्पिकर यस्तो हो कि तपाईँहरूले कति टाइमदेखि काम गरिरहेको
सुन्नु यहाँ कुरा
चाहन्छु।
पुग्दैन भन्ने कुरा त थाहा थियो नि।
नेपालको विद्युतको जुन प्रवाह हुने सिस्टम छ,
दुईवटा स्पिकरमा यो स्पिकर
हामीले अब लगाउँदाखेरि दाइ राम्रो स्पिकर लगाएको होइन, अब पुगेन भन्न नि, अब त पुग्छ भनेर लगाएको होइन लाइन चेक गर्दाखेरि होइन।
हाम्रो लामो कन्ट्रीकै सेप लामो छ, पूर्व पश्चिमको ट्रान्समिसन लाइन छ।
अब
पूर्वदेखि अनारमनीदेखि लालगढ महेन्द्रनगरसम्म 132 केबी भन्छ, 132 केबीको वार पार हाम्रो सिस्टम छ।
यहाँ कन्सेप्ट चाहिँ हामीलाई प्रोपर के चाहिन्छ भनेर पनि एउटा मेन्सन छैन पहिलो कुरा लिखितमा होइन, एउटा कुरा। अनि अर्को कुरा ल तपाईँसँग कुरा गर्दा तपाईँको एउटा कुरा छ, मेरो दाइसँग गर्दाखेरि अर्को कुरा छ होइन।
र त्यो सँगै पूर्वतिर चाहिँ 400 केबी लाइनहरू पनि हामीले हेटौँडासम्म, इनरवादेखि हेटौँडासम्म एउटा सेक्सन बनिसक्यो, अरू सेक्सन बन्दैछ र बिचबिचमा 132 केबीको लाइनहरू बनिरहेको छ र 220 केबीको लाइन चाहिँ हेटौँडादेखि बुटोलसम्म बनिसकेको अवस्था छ।
तपाईँको कुरामा यो मेन कुरा त म यो वर्षको पेमेन्ट म त खास गरी होइन, मैले भनेको मबाट हुँदैन भने चाहिँ तपाईँ can find next vendor
र यो सिस्टममा के हुन्छ भने हाम्रो कन्सन्ट्रेसन, यो सप्लाईको जेनेरेसनको कन्सन्ट्रेसन र सप्लाईको चाहिँ लोड कता कता छ भन्ने कुरा हुन्छ।
अब म आफै
जेनेरेसन धेरैजसो पूर्वतिर, अब जेनेरेसन हाम्रो पूर्व ढल्केबारमा हाम्रो करिब करिब 1200-1500 मेगावाटको जेनेरेसन त्यहाँ कन्सन्ट्रेसन हुन्छ। र यो मर्स्याङ्दी करिडोर, कालीगण्डकी करिडोर लगायतका प्रोजेक्टहरूबाट भरतपुर र यो बुटोलसम्म चाहिँ पावर चाहिँ फ्लो हुन्छ। र बुटोल पश्चिम यहाँले भनिसक्नुभयो, बुटोल पश्चिमको चाहिँ प्रोजेक्टहरू चाहिँ हाम्रो धेरै प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्, तर धेरै प्रोजेक्टहरू बनिसकेको अवस्था होइन। हाम्रो यो चाहिँ चमेलिया करिडोर भन्छ, चमेलिया करिडोरबाट करिब 200 मेगावाटको प्रोजेक्टहरू चाहिँ त्यहाँबाट आउँछ, अत्तरियामा आउँछ। अत्तरियाबाट यता पावर ल्याउनलाई पनि यो चाहिँ कस्तो ठाउँमा पऱ्यो भने जियोग्राफिकल्ली पनि यो चाहिँ यो यस्तो ठाउँ पऱ्यो कि बुटोलबाट ल्याउँदा पनि टाढै पर्ने अनि अत्तरियाबाट ल्याउँदा पनि टाढै पर्ने, यो यस्तो ठाउँ पऱ्यो कि चाहिँ टाढा परेको हुनाले भोल्टेज ड्रप हुने, किनभने लामो लाइनमा 300 किलोमिटर लाइन 132मा गयो भने त्यो भोल्टेज ड्रप हुँदै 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 गरेर भोल्टेज चाहिँ कम हुन आउँछ। उताबाट आउँदा पनि कम हुने, यताबाट आउँदा पनि कम हुने। यहाँले भनिसक्नुभयो यो एरियामा कुनै पनि जेनेरेसन छैन जसले भोल्टेजलाई बुस्ट गर्छ, जेनेरेसन कुनै पनि यहाँ जोडिएको छैन। हामीले इन्डियासँग जोडेको भनेको 33 केबीमा जोडेको, त्यसको पनि भोल्टेज झन् राम्रो छैन। त्यो भएको हुनाले यो जियोग्राफिकल्ली पनि अलिकति समस्या भएको हुनाले म तपाईँहरूको कुरामा सहमत छु। केही चाहिँ रिलायबिलिटीको र क्वालिटी अफ सप्लाईमा केही प्रब्लम छ, केही प्रब्लम यहाँ नेपालगञ्जमा छ, विशेष गरेर गर्मीयाममा। अहिले छैन है, मैले 2 दिन मान आउँदा होइन कि अहिले तपाईँ जाडो यामभरि यो सप्लाई राम्रै हुन्छ।
जाडो बढ्दै जाँदा पनि फेरि सङ्कट चाहिँ आउने गरेको छ, बढ्दै जाँदा।
होइन, जाडोमा केही हुँदैन। हाम्रो जाडो र गर्मीको लोडको प्याटर्न के छ भने ठ्याक्कै डबल हुन्छ। जाडोमा यहाँको चाहिँ डिमान्ड, कोहलपुर र यहाँको डिमान्ड करिब करिब 70-80 मेगावाट होला है, अब 100 मेगावाटको हाराहारीमा होला भने गर्मीमा ठ्याक्कै 200 मेगावाट हुन्छ, यहाँको डिमान्ड ठ्याक्कै डबल हुन्छ। त्यो भएको हुनाले त्यो डिमान्डको प्याटर्न फरक छ। त्यो डिमान्ड बढेपछि भोल्टेज ड्रप हुन्छ, भोल्टेज यति ड्रप हुन्छ कि त्यो लिमिटभन्दा तल गएपछि त्यो ट्रिप हुन्छ होइन। त्यो ट्रिपिङको समस्या जुन छ नि तपाईँहरूले भनिराख्नु, त्यो लिमिटभन्दा तल गएपछि त्यो ट्रिपिङ हुन्छ, ट्रिपिङ भएपछि क्वालिटी चाहिँ धेरै ट्रिप भयो भन्ने समस्याहरू तपाईँहरूले देखाइरहनु भएको छ। अब यो ठाउँको हिसाबले, जेनेरेसन पोइन्टको हिसाबले अलि समस्या हो। त्यो भएको हुनाले हामीले अब यसको समाधान के गर्ने त भनेर हामी लागेका छौँ। अब यसको चाहिँ समाधानमा अहिले हामी धेरै इन्भेस्टमेन्ट यो नेपालगञ्जको एरियाको लागि ठुलो लगानी गरिरहेछौँ।
अहिले अन्डर कन्स्ट्रक्सनमा चाहिँ यो अम्बे सिमेन्टको नजिकै एउटा सबस्टेसन बनिरहेछ है। अनि त्यसपछि त्यहाँबाट हामीले नानपारासम्म, इन्डियाको नानपारासम्म ट्रान्समिसन लाइन जोड्दैछौँ, डबल सर्किट। र इन्डियन साइडको ट्रान्समिसन लाइन सकिसक्यो। यो करिब करिब 5-6 वर्षको हाम्रो एक्सर्साइज हो होइन। इन्डियापट्टिको चाहिँ विभिन्न सचिव लेभलको मिटिङमा यो छलफल भएर इन्डियन साइडमा उहाँहरूले लाइन बनाइसक्नु भएको छ, हाम्रो लाइन बनिरहेछ। जब इन्डियासँग कनेक्ट हुन्छ, इन्डियन सिस्टमसँग कनेक्ट हुन्छ, इन्डियाको चाहिँ उत्तर प्रदेशको सिस्टमसँग कनेक्ट हुन्छ, त्यसपछि भोल्टेजमा चाहिँ धेरै सुधार हुन्छ र सप्लाई सिस्टममा पनि एकदमै ठुलो चेन्ज हुन्छ भन्ने मलाई लाग्छ।
यसको केही डेडलाइन बनाउनु भएको छ?
अब म्याक्सिमम् 1 वर्ष।
तर हजुरले यो भनिरहँदा मैले यो दुवै साइड हेरेको थिएँ, मैले जस्ट लिङ्क गर्न खोजेको के भने जुन 132 केबिएको यहाँ जुन जानकीमा यहाँले बनाइरहनु भएको छ त्यो अन्डर कन्स्ट्रक्सनमा पनि अब एक वर्ष बाँकी रहँदा वाल को काम मात्रै भइरहेछ, त्यो सम्भव होला यो समयमा?
म आइहालेँ।
हाम्रा प्रोजेक्टहरू कस्ता भयो भने शिलान्यास चाहिँ छिटो हुन्छ, उद्घाटन गर्न चाहिँ साह्रै समय पर्खिनुपर्छ। यहाँले भनिहाल्नुभयो भारततर्फ निर्माण भइसक्यो, हाम्रो चाहिँ काम सुरु भएको चाहिँ पनि देखिँदैन।
होइन, यो हाम्रोमा समस्या के छ भने अहिलेसम्म पनि EIA, IE र यो ल्यान्ड एक्विजिसनको अहिलेसम्म क्लियर भएको छैन। ल्यान्ड एक्विजिसन मैले बिहान सबै कुरा अपडेट लिँदाखेरि 1-2 महिनाभित्र ल्यान्ड एक्विजिसनको प्रब्लम सल्भ हुन्छ भन्ने छ। त्यो सबै सकेपछि त्यो ट्रान्समिसन लाइन बनाउन त्यति समय नलाग्ला। अब यो एउटा इन्डियन सिस्टमसँग जोड्ने भयो। यो चाहिँ कस्तो भने हामीले भैरवमा पनि त्यस्तै थियो भोल्टेज, भैरवबाट इन्डियन सिस्टमसँग कनेक्ट गरिसकेपछि भोल्टेजको समस्या सबै कुरा चाहिँ समाधान हुन हामीले एक्सपोर्ट पनि गर्न सुरु गर्छौँ।
भनेको यो पर्मानेन्ट सल्युसन हो या टेम्पोररी?
होइन, यो पर्मानेन्ट सल्युसनको म आउँदैछु त्यही होइन, त्यो मात्रै होइन, सल्युसन धेरै छ।
ओके,
हामीले इन्डियन सिस्टमसँग पनि जोड्दैछौँ एउटा, र अर्को कुरा चाहिँ हामीले यहाँ जेनेरेसनको पोइन्ट अफ भ्यूबाट यहाँ 20 मेगावाटको त सोलरमा जोडिसकेको छ, अर्को 50 मेगावाटको सोलरको लागि हामीले अस्ति बिडिङ गरेर 56 मेगावाट होला, 56 मेगावाटको चाहिँ सोलरको हामीले बिडिङ गरेर चाहिँ एलओआई दिइसकेको अवस्था छ। 1-1.5 वर्षभित्र उहाँहरूले त्यो सोलर पनि आउँछ, सोलरले केही चाहिँ भोल्टेजमा बुस्ट गर्छ है। र अर्को चाहिँ जेनेरेसन यो बबई यो भेरी बबईको चाहिँ डाइभर्सनको 48 मेगावाट छ, यी नजिकै छ, त्यो पनि करिब चाहिँ 2 वर्षभित्र चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। त्यो अन्डर कन्स्ट्रक्सनमा छ। त्यो भेरी बबईको चाहिँ पावरले पनि त्यो चाहिँ भोल्टेजलाई बुस्ट पनि गर्छ, सप्लाई पनि गर्छ। अर्को त्यो पार्ट जेनेरेसनको पार्टमा तत्कालको लागि मैले भनेको। र अर्को हामीले गरिरहेको चाहिँ के छ भने ट्रान्समिसन सिस्टम चाहिँ हामीले गण्डक नेपालगञ्ज 220 केबी लाइन बोर्डर साइडबाट जुन तपाईँको अहिलेको रोड छ नि हाम्रो तल्लो उसबाट हुलाकी राजमार्ग, हुलाकी राजमार्गको साइडबाट हामीले 220 केबीको लाइन सबै सबस्टेसन जोड्दै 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 नेपालगञ्जसम्म ल्याउँदैछौँ।
हुलाकी राजमार्ग वेट
त्यो चाहिँ सबै तलको बोर्डर साइडको लोडलाई जोड्ने गरेर ल्याएको हो। नेपालगञ्ज ल्याउँछौँ र नेपालगञ्जलाई रिङ बनाउँछौँ 220ले तलबाट ल्याएर हामी माथिसम्म रिङ बनाउँछौँ, जसले टोटल सप्लाई सिस्टमलाई बुस्ट गर्छ।
कहाँ पुगेको छ यो?
त्यो चाहिँ हाम्रो फाइनेन्सिङको हामीले डिटेल डिजाइन सकिसकेका छ, सबै कुरा भइसकेको छ। अहिले एक्जिम ब्याङ्क इन्डियाले फाइनेन्स गर्दैछ त्यसको, एक्जिम ब्याङ्क इन्डियाबाट हामीले लोन फाइनेन्स हुँदैछ त्यसको। अब अर्को चाहिँ यहाँको लागि समस्या के हो भने ट्रान्समिसन लाइन 132 को लामो भयो। अब बुटोलदेखि हामीले 400 केबी लाइन अत्तरियासम्म बनाउँदैछौँ। त्यसको फर्स्ट फेजको ट्रान्समिसन लाइन चाहिँ बुटोलदेखि लमैसम्म चाहिँ 400 केबी लाइनको टेन्डर हुँदैछ। एक यो एडिबीको चाहिँ यो सफ्ट लोनमा लोनै साइन भइसकेको छ, त्यसको चाहिँ हामीले टेन्डर गर्दैछौँ। लमैसम्म जब 400 केबी लाइन आउँछ, लमैबाट फिट गरेपछि त्यसले नेपालगञ्जलाई सजिलोसँग, किनभने लमैमा चाहिँ सबस्टेसन बनाएर लमैको लोड जुन छ यो घोराईतिरको सिमेन्ट इन्डस्ट्रीहरूको ठुलो लोड छ, त्यसलाई दिनासाथ यतालाई सहज हुन्छ। त्यो भएको हुनाले त्यो तत्कालको लागि नै त्यो सहज हुन्छ। र पछि त हामी अत्तरियासम्मै 400 केबी बनिसके र 220 बनिसकेपछि त्यो रिलायबिलिटीको प्रब्लमै आउँदैन, भोल्टेजको पनि प्रब्लम आउँदैन, केही पनि आउँदैन। तर तत्कालको लागि चाहिँ छिटोभन्दा छिटो के के गर्ने भन्दा यी अप्सनहरू गरिरहेछौँ। र नानपारा नेपालगञ्जको ट्रान्समिसन लाइन जुन बनिरहेछ त्यसलाई हामीले अहिले पुरानो सबस्टेसन छ नि यहाँ, त्यसलाई बिचबाट ब्रेक गरेर यहाँ पुरानो सबस्टेसन पनि 132 छिराउँदैछौँ, लाँदैछौँ। त्यो पनि हाम्रो बिडिङ चाहिँ भइरहेछ। भनेपछि त्यो तलबाट हाम्रो चाहिँ सप्लाई 132को सप्लाई हुन्छ। त्यसले गर्दाखेरि भोल्टेज चाहिँ सुधार हुन्छ, हाम्रै सिस्टमबाट सबै कुरा हुन्छ। र अर्को चाहिँ डिस्ट्रिब्युसन सिस्टममा पनि हाम्रो सुधार गर्नुपर्ने छ। यहाँ डिस्ट्रिब्युसन सिस्टममा सुधारको लागि अहिले करिब 4 अरब जतिको हामीले वर्ल्ड ब्याङ्कको चाहिँ फन्डिङमा, सफ्ट लोनमा नेपालगञ्ज एरियालाई मात्रै 4 अरबको चाहिँ हामीले चाहिँ यो फेब्रुअरीसम्ममा यो लोन साइन हुन्छ र हामी बिडिङमा अब तत्कालै जाँदैछौँ नेपालगञ्ज एरियाको डिस्ट्रिब्युसन सिस्टम सुधारको लागि। र यसको यहाँको स्मार्ट मिटरदेखि लिएर सबै यो मिटरिङ सिस्टम पनि स्मार्ट गर्ने भनेर लागेका छौँ। त ओभरअल हेर्दाखेरि नेपालगञ्ज फोकस गरेर हामीले धेरै प्रोजेक्टहरू ल्याइरहेका छौँ। 30-40 अरबको प्रोजेक्ट चाहिँ नेपालगञ्ज फोकस गरेर गरिरहेछौँ। त्यो कारणले अहिले तपाईँलाई तत्कालको लागि केही समस्या भयो भने नेपालगञ्ज हाम्रो लागि सेन्ट्रल चाहिँ लोडको हिसाबले यो बिचमा पश्चिमको सुदूर पश्चिमको चाहिँ यो ठुलो लोडको सेन्टर हो र यहाँबाटै तपाईँको चाहिँ पुरै यो कर्णाली करिडोर पनि यहीँबाट सप्लाई हुन्छ। हेर्नुहोस् त, यहाँबाट कोलपुरबाट जुम्लासम्म 33 केबी लाइन जान्छ। जुम्लासम्मको 33 केबी लाइनले भोल्टेज कति चाहिँ हुन्छ होला। त्यो भएको हुनाले हामीले जुम्लासम्म अहिले 132 केबी लाइन लाँदैछौँ। त्यो 132 केबी लाइनले के गर्छ भने जुम्लातिर प्रोजेक्टहरू बनिरहेछ, त्यहाँबाट पनि 132मा आउँछ नि त, त्यहाँ सप्लाई मात्रै हुँदैन कि यता पावर आउँछ, त्यहाँको प्रोजेक्टहरू बन्छ। र अहिले चाहिँ यो छिन्चुबाट यो नलघाट एरिया, त्यहाँ चाहिँ 400 केबी लाइन पनि नदी करिडोरको, त्यहाँबाट चाहिँ प्रोजेक्टहरू आउन थालेपछि छिन्चुसम्म हाम्रो 400 केबी लाइन आउँदैछ। 400 केबी लाइन चाहिँ माथिबाट जाँदैछ, किनभने तलबाट चाहिँ बनाउन सक्दैन, सेटलमेन्टको हिसाबले बनाउन सक्दैन। हाम्रो 400 केबी लाइन चाहिँ लमै आउँछ, लमैबाट छिन्चु हुँदै छिन्चुबाट दोदोदारा हुँदै अत्तरिया पुग्छ। त्यसरी हामी लगेका छौँ। र तलको चाहिँ 220 केबी लाइन चाहिँ हाम्रो लोड सप्लाई गर्नको लागि त्यसरी ठाउँ ठाउँमा 220 पनि जोड्दै जान्छौँ, सबस्टेसनहरू जोड्दै जान्छौँ। यो रिलायबिलिटीको लागि चाहिँ सबस्टेसनहरू धेरै बनाउनुपर्छ, ठाउँ ठाउँमा सबस्टेसन बनाउनुपर्छ र सबस्टेसनले भोल्टेज अप गर्छ। भोल्टेज ठाउँ ठाउँमा भनेपछि रिलायबिलिटी र क्वालिटी अफ सप्लाई चाहिँ इम्प्रुभ हुन्छ। त्यो भएको हुनाले तत्कालको चाहिँ डिस्ट्रिब्युसन सिस्टम र केही चाहिँ हाम्रो 132 केबी सिस्टमलाई छिटोभन्दा छिटो बनाएर हामी त्यसलाई समाधान गर्छौँ। तर अब 2-3 वर्षको पिरियड जुन छ, 3-4 वर्ष, यो पिरियडमा चाहिँ 400 केबी लाइन, 220 केबी लाइन सबै बनाएर हामीले यो चाहिँ सिस्टमलाई, नेपालगन्जको होल सिस्टमलाई हामीले रिलायबल बनाउँछौँ। यो मात्रै होइन, अहिले हामीले देशैभरिको 11वटा क्लस्टर बनाएर देशभरिको काठमाडौँ एउटा क्लस्टर, पोखरा एउटा क्लस्टर, धनगढी एउटा क्लस्टर, झापा एउटा क्लस्टर बनाएर नेपालको होल सिस्टमलाई कसरी रिलायबल, 100% रिलायबल बनाउने भनेर चाहिँ यो एडिबीको ग्रान्ट प्रोजेक्टमा कन्सल्टेन्ट लगाएर एउटा 3-4 वर्ष लगाएर डिजाइन फाइनल भएको छ, त्यो चाहिँ रिपोर्ट आइसकेको छ। होल सिस्टमलाई चाहिँ यसरी चाहिँ हामीले रिलायबल र क्वालिटी सप्लाई दिनको लागि त्यतातिर फोकस भएको छौँ। हाम्रो अब लगानी धेरै चाहिन्छ। हेर्नुहोस्, लगानी चाहिँ अहिले हामीले डिस्ट्रिब्युसनमा पनि धेरै चाहिँ विद्युतीकरण, अहिले विद्युत चाहिँ करिब करिब 99% विद्युतीकरण भएको छ, तर त्यसलाई क्वालिटी त पुर्याउँदै जानु पर्यो होइन। विद्युतीकरणमा पनि त्यतिकै लगानी छ र रिलायबल र क्वालिटी सिस्टम चाहिँ इम्प्रुभ गर्नको लागि पनि चाहिँ इन्भेस्टमेन्ट त्यत्तिकै आवश्यक हुन्छ। 400 केबीको 1 किलोमिटर लाइन बनाउनलाई 10 करोड रुपियाँ लाग्छ। अब हामीले चाहिँ अझै पनि हामी 500-600 किलोमिटर 400 केबी लाइन बनाउनु पर्ने छ, बुटोलबाट यता पश्चिम बुटोलसम्मको चाहिँ हाम्रो फाइनेन्सिङ सबै भएर अन्डर कन्स्ट्रक्सनमा छ। त्यो भएको हुनाले यी सबै कुरालाई ध्यानमा दिएर ठुलो लगानी चाहिँ ट्रान्समिसन, डिस्ट्रिब्युसन र जेनेरेसनमा पश्चिमतिर पनि धेरै प्रोजेक्टहरू जुन आइरहेछ, तपाईँले भन्नुभयो नि यहाँ चाहिँ के अरे यो चाहिँ हामीलाई सप्लाईको समस्या, तर एक्सपोर्ट भइरहेछ। हेर्नुहोस्, अब बर्खायाममा मलाई के अरे यो चमेलिया करिडोरबाट 200 प्लस मेगावाट चाहिँ आउँछ, त्यो पावर मैले उता बेच्नुपर्छ।
इन्डिया चाहिँ टनकपुर भएर बेचिरहेको हुन्छौँ, 50-60 मेगावाट मिनिमम बेचिरहेको हुन्छ, बेचेन भने स्पिल हुन्छ। तर यहाँ चाहिँ भोल्टेज समस्या देखिरहेको हुन्छ होइन। समस्या के हो भने ट्रान्समिसन लाइनको हो। र अहिले चाहिँ हामी त्यो सबै समाधानको लागि चाहिँ गर्छौँ। अब मैले जति पनि इन्डियामा नबेचौँ, ढल्कीबाट पनि नबेचेर फालेर राख्ने त मैले यहाँ चाहिँ समस्या छ भने त्यो भएको हुनाले यो सप्लाई सिस्टम चाहिँ हाम्रो अलि लामो लाइन भएको हुनाले जियोग्राफिकल्ली पनि हामीले त्यसरी मिलाउनु पर्ने हुन्छ। हामी तत्कालको समाधान पनि गर्दैछौँ, तत्कालको समाधान पनि हाम्रै उसबाट, र दीर्घकालीन मध्यकालीन समाधान चाहिँ यो ठुलो रूपले यो नेपालगन्जको समाधान हुन्छ।
व्यापार त हाम्रो लागि पनि खुसीको कुरा हो, व्यापारमा हामी उत्साहित नै छौँ। हाम्रो दुखेसो चाहिँ हामीलाई हेरिदिनुहोस् भन्ने हो, हेरिरहनु भएको रहेछ। सँगसँगै के कहिलेकाहीँ यो चाहिँ हो नि, यो चाहिँ हो के भने हामी अब दसौँ हजार मेगावाट तयारी त गरिरहेछौँ उत्पादनका क्षमताका, तर प्रसारण सिस्टम यहाँभन्दा अगाडि यहाँले भन्नु नि उत्पादन त भयो तर प्रसारण क्षमता त हामीले त्यो लाइन त बनाएर हिँड्छौँ भनेको अलिक दूरदर्शिता, यो नेतृत्वमा दूरदर्शिताको अभाव त देखियो नि होइन?
यो विगत 5-6 वर्षमा जति संरचना बने त्यो 100 वर्षमा बनेको थिएन। तपाईँलाई यो विगत 5-6 वर्षमा तपाईँको 2000 सर्किट किलोमिटर पनि ट्रान्समिसन लाइन थिएन, अहिले 8000 किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन बनेको छ। डिस्ट्रिब्युसन लाइनमा हामीले करिब करिब चाहिँ 1.5 खरबभन्दा बढीको लगानी गरेका छौँ। यति सबस्टेसनको क्यापासिटी भन्ने हो भने करिब 2500 MVA क्षमता थियो देशभरिको क्यापासिटी, अहिले 14,000 MVA क्षमता हामीले सबस्टेसन क्यापासिटी थपेका छौँ देशभरि। त्यो नभएको भए के हालत हुन्थ्यो? एक दिन बिराएर मात्रै बत्ती आउँथ्यो नेपालमा। यो यति फास्ट ट्र्याकमा गरिरहेछौँ। यो दुईवटा कुरा हुन्छ, एउटा लगानी सुनिश्चित गर्नु पर्यो, आन्तरिक लगानी, सरकारको लगानी, वैदेशिक लगानी सबै सुनिश्चित गर्नु पर्यो। त्यसलाई वैदेशिक लगानीलाई केही समय लाग्छ। हामीले यति धेरै चाहिँ लगानी ल्यायौँ। र अर्को कुरा तपाईँले देखिराख्नु भएको छ, एउटा रुख काट्नलाई 5 वर्ष लाग्छ, ट्रान्समिसन लाइन बनाउनलाई कति गाह्रो छ। एउटा जग्गाको चाहिँ कुरा टुङ्ग्याउनलाई 4-5 वर्ष लाग्छ, मुद्दा पर्छन्, स्टे अर्डर आउँछ, अनि त्यसपछि 400 केबी लाइन 5 वर्षसम्म स्टे अर्डरको चाहिँ सुनवाई नभएर रोक्नु पर्यो। यस्तो अवस्था छ। तपाईँकै हाम्रो घर घरमै घरको अगाडि एउटा मलाई भोल्टेज पुगेन भन्नुहुन्छ, घरकै अगाडि एउटा ट्रान्सफर्मर राखिदिउँ भन्दाखेरि ट्रान्सफर्मर राख्न दिँदैन।
समस्या छ,
पब्लिकले पनि सपोर्ट गर्नु पर्यो नि, होइन?
यस।
अनि लाइन ट्रान्समिसन 132को कुरा छोडिदिने, 400को छोडिदिने, 33 केबी लाइन बनाउनलाई कति समस्या छ भने कुनै घर अगाडि पोल गाड्न दिँदैन। यो समस्या पनि हेर्नु पर्यो नि। यी समस्याहरू यति धेरै समस्या छन्,
यसमा नीतिगत सहजीकरणको अभाव हो।
नीतिगत छ, व्यवहारिक समस्या छ र चाहिँ पब्लिकको सपोर्ट पनि त्यसमा आवश्यक छ। त यो बत्ती मेरो घरमा बत्ती त बलिरहेछ भने मैले विरोध गर्दाखेरि अर्को ठाउँमा पनि बत्ती बल्दैन भन्ने कुरा हेर्नु पर्यो। अब वनको एउटा रुख काट्नलाई मिनिमम 5 वर्ष लाग्छ र जहाँ रुख छैन वनको जग्गा छ भने वनको जग्गा छ तर रुख छैन, त्यो नाङ्गो डाँडा छ, नाङ्गो जमिन छ, त्यसमा पोल गाड्नलाई, टावर गाड्नलाई तपाईँलाई चाहिँ स्वीकृति नभइकन हुँदैन, 5 वर्ष लाग्छ। यही कोलपुर सुर्खेतको लाइन करिब मैले टेन्डर गरेकै 4 वर्ष भइसक्यो होला। यो चाहिँ वनको कटानीको लागि अहिले भर्खर सहमति पाएको छ, त्यो पनि जग्गाको सट्टा जग्गा किनेर, जग्गाको वनमुनिको रुखमुनिको के अरे जग्गा जुन लाइन मुनिको जग्गा, जग्गाको सट्टा जग्गा किनेर दिएर अनि त्यसपछि मात्रै चाहिँ सहमति पाउँछ। अब कहाँ प्राइभेट ल्यान्ड किन्न जाने?
जस यी समस्या बीच पनि विद्युतले गति लिएको छ, एउटा खुसीको कुरा छ। हामी फेरि आउँछौँ यहाँसँग, कुशलजीसँग जान्छु म। यति धेरै समस्या बिचमा विद्युतले फड्को त मारेकै हो, त्यसमा त कुनै दुई मतै रहेन।
हजुर
तर हाम्रो यहाँ यति धेरै सपना हामीले देखिरहँदा र त्यो कार्यान्वयन प्रक्रिया अगाडि बढिरहँदा यो त समय लाग्ने कुरा त निश्चित देखियो, भनिहाल्नुभयो एउटा रुख काट्न 5 वर्ष लाग्छ उस्तै पऱ्यो भने। यो बिचमा जुन वैकल्पिक ऊर्जाको विषय आएको छ, सोलर केही सिस्टममा उहाँले नै भन्नुभयो, कुलमानजीले नै भन्नुभयो, तपाईँको पार्टबाट यो अहिलेको विद्युत सङ्कट टार्न वैकल्पिक ऊर्जा सोलर सिस्टमदेखि अब के के हुन सक्छन्, यसमा तपाईँले देखेको समस्याको, यो अहिले देखिएको समस्याहरूको समाधानमा वैकल्पिक ऊर्जाको पार्टबाट तपाईँका कुरा सुन्न चाहियो।
हजुर, प्रश्नको लागि धन्यवाद।
म एउटा हाइड्रो पावर डेभलपर भएको नाताले पनि एउटा हाइड्रो पावर प्रोजेक्टलाई नेपालको धेरै प्रस्पेक्ट छ त मैले भन्दै नै छु, तर त्यही भन्दै गर्दाखेरि पनि सोलर पनि आजको टाइममा चाहिँ एउटा निड पनि भइसकेको छ। कस्तो छ भन्दाखेरि सोलरको तपाईँको अलमोस्ट बिहान 6 बजे 7 बजीदेखि बेलुकाको तपाईँको 5-7 बजीसम्म तपाईँको एक्सेस हुन्छ गिभन the conditions. अनि त्यो टाइममा पनि तपाईँको के हुन्छ भन्दाखेरि दिउँसोको जति पनि एनर्जी डिमान्डहरू चाहिँ सोलरबाट चाहिँ सफाइज गर्न सकिन्छ। जस्तै अस्ति एनइएबाट चाहिँ 800 मेगावाटको बिडिङ प्रोसेस गरेको थियो, त्यो धेरै राम्रो सराहनीय हो। Hopefully in more days to come तपाईँको 2000 मेगावाटको बिडिङ खोलोस् भन्ने हामी चाहन्छौँ। सो एउटा तर सँगसँगै अब हुन त अरू पनि अल्टरनेटहरू छन्, सोलरसँग विन्डहरू छन्, तर हाम्रोमा अलिकति प्रब्लम र इन्फ्रास्ट्रक्चरको एकदम ठुलो इस्युज छ। जस्तै इक्जाम्पल तपाईँलाई मुस्ताङतिर माथि जानु पऱ्यो भने विन्ड टर्बाइन्सहरू राख्न इन्स्टल गर्नलाई तपाईँ रोड एक्सेसै मिल्दैन, because it comes with the larger wind प्यानलहरू आउँछ, त्यसलाई रोड टर्नहरू नै पुग्दैन। सो it's quite impossible नेपालको कन्टेक्समा आजको टाइममा। होपफुली इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको थ्रुबाट चाहिँ this problem would be resolve होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामी एनर्जी अब सरप्लसबाट प्रस्पर भएर इकोनोमीलाई ग्रोथ हुने चाहिँ हामी देख्छौँ। त्यसमा चाहिँ अरू I think mostly चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ कस्तो छ भन्दाखेरि अलिकति हाई रिभर चाहिँ नेपालमा छ, तर लार्जली भन्नुपर्दाखेरि चाहिँ सस्टेनेबल सोर्स 24 आवर्स एनर्जी आउने भने हाइड्रो पावर सेक्टर नै हो। साथसाथ त्यसलाई चाहिँ तपाईँको सोलरले चाहिँ तपाईँको एस्टिमेटेड एप्रोक्सिमेटली नेपालको क्यापेसिटी चाहिँ almost around 20, if I'm not wrong, 20,000 मेगावाटको जति छ सोलरको क्यापेसिटी चाहिँ। तर साथसाथै हाइड्रो पावरलाई अगाडि प्रोत्साहन गर्दै गर्दै सोलरलाई पनि तपाईँको अगाडि लाँदाखेरि चाहिँ विन विन सिचुएसन भएर नेपालमा चाहिँ एनर्जी प्रस्पर कन्ट्री हुन चाहिँ धेरै ठाउँमा सकिन्छ। हजुर, धन्यवाद।
जस्तो तपाईँले अरू ठाउँ जुन देखाउनु भयो मुस्ताङ, मनाङ, अब ती ठाउँहरू एउटा, तर नेपालगन्जको कन्टेस्टमा, बाँके बर्दिया कन्टेस्टमा त सोलर एउटा चाहिँ राम्रो ब्याकअप हुनसक्छ।
हजुर, यो हुनसक्छ। फर इक्जाम्पल तपाईँको बङ्गलादेशमा के भएको छ भन्दाखेरि तपाईँको हाउस होल्डमा र इन्डस्ट्रीमा चाहिँ 50 मेगावाटको चाहिँ नेट मिटरिङ राखेर सोलरको इम्प्लिमेन्ट गरिसकेको छ। सो त्यो प्रुभन पनि भइसक्यो। बङ्गलादेश भनेको त हाम्रो नजिकको छिमेकी नै भयो। सो नेपालगन्जमा नहुने त कुरै भएन। सो सोलरको कस्तो छ भन्दाखेरि यो बाँके बर्दिया चाहिँ तपाईँको जोग्राफिकली पनि अलिकति हायर आइसोलेसन एरियामा पर्छ, सन रेडिएसन पनि आउने भएकोले चाहिँ सोलरको लागि धेरै नै राम्रो उपयुक्त ठाउँ पनि पर्छ। अनि being a dry region as well, तपाईँको इस्टर्न साइडभन्दा पनि वेस्टर्न साइडमा सोलरको लागि लट मोर पोटेन्सियल र प्रस्पेक्ट पनि छ। इन टर्म्स अफ एफिसियन्सी पनि तपाईँको सोलरको जेनेरेसनलाई धेरै राम्रो छ। हजुर,
के गर्ने होला त्यसको लागि? जस्तो यहाँ अब एनइएको प्रमुख पनि हुनुहुन्छ, उद्योगपति पनि यहाँ हुनुहुन्छ, विभिन्न अब हाउस होल्डबाट पनि विभिन्न प्रतिनिधित्व गर्ने पनि यहाँ हुनुहुन्छ, स्थानीय सरकारको सिङ्गो प्रतिनिधित्व यहाँ छ। त के गरेर त्यो जुन ग्याप छ त्यो ग्याप फुलफिल गर्ने होला त? अहिलेको जुन एनइएले तयार नगर्दासम्म, त्यो पूर्वाधार र उत्पादन तयार नगर्दासम्म कम्तीमा यहाँ ऊर्जा सङ्कट अघि उहाँले पनि बेच्नु त पऱ्यो, छ भएको सामान बेच्दाखेरि पनि यहाँ त के भने बेचिरहेछ भने त्यो पनि गाली खाने स्थिति कहिलेकाहीँ, त्यसको पनि नेगेटिभ इम्प्याक्ट परिरहेको जस्तो त लाग्यो। त्यसो चाहिँ होइन, त्यो चाहिँ नबुझिदिनु होला। तर के भने हामीले पाएनौँ, बाहिर चाहिँ बिक्री भइरहेछ भनिरहँदा त्यो चिज हामीले पाए हुन्थ्यो नि त, पहिले हामीलाई दिउँ त्यसपछि बेचौँ भने हो। त्यस कारण ब्याकअप यो जुन ब्याकएन्ड छ नि, जुन खाली छ, त्यो कसरी फुलफिल गर्ने होला, तपाईँको आइडिया केही?
होइन, मेन कुरा त इच्छा शक्ति नै हुनुपर्छ। त्यो गभर्मेन्टदेखि लिएर तपाईँको ब्युरोक्रेसीको लेभलदेखि लिएर पब्लिकको लेभलमा पनि चाहिन्छ होइन। अब कस्तो छ भन्दाखेरि इच्छा शक्ति मैले तपाईँलाई किन भन्दाखेरि अझै कुलमान सरले भन्नुभएको जस्तै कुनै पनि एउटा तपाईँको एउटा रुख काट्नको लागि हो कि तपाईँ इआइए इआई सबै कुरा अप्रुभल लिनलाई तपाईँ निकै समय लाग्छ कि सबैले समय लिनुहुन्छ, तर हामीसँग समय छैन कि देशको अगाडि बढाउनलाई। Because eventually नेपाललाई अगाडि बढाउनु भनेको त एनर्जी सेक्टर र टुरिज्म नै हो लार्जली कुरा गर्नु पर्दाखेरि। अरू भनेको सस्टेनेबल वेमा चाहिँ लार्जली यसले इकोनोमीले राम्रै गर्छन्। सो त्यो पार्टमा चाहिँ हामी एकदम पोजिटिभ हुनुपर्छ र सपोर्टिभ पनि हुनुपर्छ। यो पब्लिक लेभलदेखि लिएर गभर्मेन्ट लेभलदेखि लिएर प्राइभेट सेक्टरदेखि सबैजना हातेमालो गरेर राम्रो पोजिटिभ एटिट्युडले अगाडि बढ्यो भने केही गाह्रो छैन जस्तो लाग्छ।
Thank you. फेरि आउँछौँ हामी तपाईँसँग यदि केही नयाँ कुरा भयो भने। अब हामी नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टसँग जान्छौँ। प्रशान्तजी, जस्तो यहाँले यहाँ त सरकारको प्रतिनिधि हो, स्थानीय सरकारको नेतृत्व गर्नुहुन्छ, नेपालगञ्जमा ऊर्जा सङ्कटको तपाईँ प्रत्यक्ष प्रभावित पनि हो। केही दिन अगाडि नै नेपालगञ्जमा जब बजार सडक बत्ती अँध्यारो भयो, सडक अँध्यारो भयो, सबैभन्दा बढी गाली विद्युतले भन्दा तपाईँले गाली खानु भएको थियो होइन त? ससाना कुरादेखि ठुला ठुला सम्भावना र सङ्कटसँग तपाईँ झेलिरहनु भएको छ।
तर नीतिगत रूपमा यसरी हेर्दाखेरि अघि कुलमान सरले भने जस्तो उहाँले एउटा चाहिँ घर अगाडि पोल गाड्नु पर्यो भने समस्या छ, त्यो नीतिगत सहजीकरण गर्ने रोलमा त तपाईँ हुनुहुन्छ होला। अर्कोतिर जुन अहिले सङ्कट छ त्यो सङ्कटको समय जबसम्म नयाँ पूर्वाधार तयार हुँदैनन्, नयाँ चाहिँ समस्याको समाधान हुँदैन, तबसम्मका लागि यो ग्याप फुलफिल गर्नेका लागि जुन वैकल्पिक ऊर्जाको कुरा आयो, सोलरको कुरा आयो, त्यसमा स्थानीय सरकारको पनि रोल अपेक्षा गरियो। समग्रमा अघि विद्युत प्राधिकरणको प्रमुखले भनेका कुरा, उद्योगपतिज्यूले भनेका कुरा र वैकल्पिक ऊर्जाका सन्दर्भमा आएका कुरालाई जोडेर तपाईँको आफ्नो धारणा।
धन्यवाद झलकजी। सर्वप्रथम म नेपालगञ्ज उपमहानगरपालिकामा आयोजित नेपालगञ्ज कन्क्लेभ र म्याराथनमा भाग लिन आउनुभएका आदरणीय हाम्रो सामु नेपालकै गहना आदरणीय मदन कृष्ण श्रेष्ठ लगायत विभिन्न काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म नेपालगञ्जवासीको तर्फबाट स्वागत गर्न चाहन्छु। र आज एकदम राम्रो बहस चलेको छ यो ऊर्जाको विषयमा, जुन बहस नेपालगञ्ज कन्क्लेभमा लामो समयदेखि नेपालगञ्ज सबैभन्दा गर्मीको ठाउँ जहाँ 45 डिग्रीभन्दा माथि रहने र यहाँको मानिसलाई बाँच्नसम्म पनि अझ ऊर्जाको कति आवश्यक पर्छ होला र पश्चिम नेपालकै केन्द्रबिन्दुमा रहेको औद्योगिक सहर जुन भनेर चिनिन्थ्यो आज ऊर्जा सङ्कटका कारण उद्योगहरू बाहिरिरहनु परिरहेको अवस्था। त्यसकारण नेपाल विद्युत प्राधिकरणसँग मलाई के लाग्छ भने म जन्मेबाट नेपाल विद्युत त्यो कार्यालयको गेट घेर्ने काम आजसम्म पनि अन्त भएको छैन। त्यसकारण नेपाल विद्युत प्राधिकरणको कुलमान सरले आएर धेरै बेटर गर्नुभएको छ। म त्यो सन्दर्भमा धेरै बहस गर्न चाहँदैन। कुरा के हो भने नेपाल विद्युत प्राधिकरण भनेको कुनै निःशुल्क सेवा दिने नेपालको कुनै बहुत ठुलो संस्था होइन, यो व्यापार गर्ने संस्था हो। यसले पैसा लिन्छ, पैसा समयमा दिएन भने 25% फाइन गर्छ, 50% फाइन गर्छ। एउटा व्यापार गर्ने संस्थाले सधैँभरि प्राविधिक रूपले कारण देखाएर ट्रान्समिसन लाइन, हामी प्राविधिक कुरा धेरै बुझ्दैनौँ, कहिले अपग्रेडको कुरा गर्नुहुन्छ, कहिले नानपाराको कुरा गर्नुहुन्छ, कतिपय सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यसको के अरे समस्या समाधान भयो होला, कहिले म नगर प्रमुख भएर निर्वाचित हुने बित्तिकै उहाँसँग मलाई लाग्छ पहिलो महिना नै उहाँसँग भेट्ने अवसर पाएको थिएँ र कुलमान सरले त्यस पछाडि गर्नुपर्ने कुराहरू पनि ट्रान्समिसन थप्ने कुराहरू गर्नुभएको छ। यद्यपि म एउटा मात्रै मिसनलाई म उहाँकोले मात्रै गर्नुभयो, यद्यपि उहाँ आइसकेपछि धेरै कुराहरू सुधार भएको छ। तर एउटा व्यापार आज उहाँले के भन्नुभयो भने बुटोल र अतरियाको बिचमा कुनै पनि जेनेरेसन अथवा हाइड्रो पावरको कम्पनी नभएको हुनाले त्यहाँबाट जेनेरेट हुँदैन, लामो टाढा भन्न खोजेको 100 देखि 150 किलोमिटरको बिचमा ल्याउनु पर्ने भएको।